खेल्दछ। पुरा घुमाउनुहोस् उल्टो साइडबाट। अलिक खुट्टा अगाडि पार्नुहोस्, नजिक पार्नुहोस् खुट्टा, खुट्टा माथि मुठी लाउनुहोस्, अब उठ्नुहोस्, जस सकिन्छ उठाउनुहोस्, बिचको भागलाई उठाउने, रोक्नुहोस्। र यसरी बायाँपट्टिबाट हेर्नुहोस् सिधा, अर्को खुट्टालाई हेर्नु, हात सिधा।
त्यो बिचमा हजुरको उसको बेसारको पिठो हाल्नुपर्छ कि गहुँको पिठो, गहुँको पिठो हाल्यो भने यो हुँदैन कि।
इटियाको पिठो हो सर। मैदा त छ। के
के को त्यो बनाया हो
चुइनु हुँदैन यो।
गैस कम गरिदियो।
अर्कालाई रेडी बनाऊ।
अर्का कमले कहाँ हो? म त बाप कमाउने बनाउने।
यो तेल होइन सर। ल बसियो त।
उयो नै गर्दा के तेलै नलगाएर के
तेल लगाउनु त्यसो हो
कपडा त खोला मिलाइदिनु
ल
बात रहेछ रे यार, त्यो
ल सुरु। म 6 महिना पहिलेदेखि नै यहाँ आयुर्वेदिकमा आएर यो स्टिम बाथको उपचार लिइरहेको छु र सँगसँगै यसबाट औषधिहरू पनि लिइरहेको छु। मेडिकलको भन्दा यसको आयुर्वेदिकको राम्रो छ। मैले आफूले महसुस गरेको चाहिँ यहाँ आएर कन्टिन्यू गर्न पाएँ भने धेरै राम्रो लाग्छ, धेरै राम्रो हुन्छ होला जस्तो लागिरहेछ। र यसबाट धेरै फाइदाहरू छ। मेरो ढाड दुख्ने, यो हात खुट्टाको युरिक एसिडको प्लस बाथ रोगको जुन समस्याहरू मेरो शरीरमा देखिया छ त्यो चिजहरू चाहिँ अहिले त्यतिखेर बाफ लिँदाखेरि चाहिँ धेरै राम्रो भइरहेको थियो र अझ यो कन्टिन्यू भयो भने झन् हामीलाई सजिलो होला, राम्रो होला, यसमा धेरै अपेक्षा गरिरहेछौँ। र यो आयुर्वेदिकबाट पाउने हामीले सेवा सुविधाहरू जुन औषधिहरू छ, जुन हाम्रो मेडिसिन हामी जुन बजारमा पाइने यो मेडिसिनहरूभन्दा यो आयुर्वेदिकको केही कुनै किसिमको पनि त्यस्तो साइड इफेक्ट छैन र मजाले यसले चाहिँ निरन्तर रूपमा खाइराख्यो भने धेरै राम्रो, शरीरलाई धेरै स्वच्छ र राम्रो बनाइराखेको महसुस गरिरहेको छु।
साइडतिर पनि लगाऊ, यतातिर पनि। एकचोटि त्यो हत्केलाले यतासम्म पनि यसरी बिचको हत्केला राखेर अब यसरी यसरी तलसम्म यतातिर पनि ल्यायो होइन। पछि बिचमा फेरि बुढी औँलाले, दुइटै बुढी औँलाले माथि लगाउनु, तल माथि चाहिँ नगर्ने। यो दुइटैले यसलाई पोटल बन्दी भन्छ। यसरी चाहिँ हामीले उ गर्नुपर्छ। एउटा उयो है, यसले यसैमा पनि राख्दा हुन्छ कि यसैमा बाँधेर पनि हामीले यसलाई
त्यो चाहिँ मालिस गर्नुपर्छ।
मालिस भन्नाले जोर्नीहरू?
जोर्नीहरूमा मालिस गर्ने त्यो तेल हो, दुखाइ कम गर्छ।
सबभन्दा बढी पुगेको दिन 35-40 जना पनि पुगेको थियो।
यसमा हामी स्नेहन र स्वेदनको लागि हामीले यो द्रव्यहरू सेवन के अरे युज गरिरहेछौँ। यो भनेको यहाँको हाम्रो उसमा चाहिँ यसले कालो हल्दो भन्छ।
यो बाथ रोगमा साह्रै उपयोगी छ, सबैभन्दा राम्रो औषधि छ। यसको सेन्ट पनि आउने भयो। दोस्रो कुरा यसले चाहिँ दुखाइमा सबैभन्दा राम्रो काम गर्ने भयो। एउटा हामीले यो युज गरिरहेको छौँ। दोस्रो हामीले एरेन्डा, यसको त तिल पनि आउँछ, हामीले यसैको दानालाई पिसेर एउटा एरेन्डा पनि हामीले युज गरेका छौँ। त्यस्तै अर्को हाम्रो यहाँ पाउने भनेको यो देख्नमा चाहिँ एउटै एउटै जस्तो लाग्छ, यस्तै के अरे हलेदो जस्तै हुन्छ, यो चाहिँ सेले भन्ने हुन्छ। यो पनि बढी प्रभावकारी छ यो वाला, यो चाहिँ झन् राम्रो छ कि यो यहाँ पाउँदैन, यसलाई चाहिँ माथि त्यो लेकहरूमा माथि खोज्नुपर्छ कि यो यहाँ पाउँदैन। यो धेरै प्रभावकारी छ यो औषधि चाहिँ यो। अनि उसलाई अनि यसमा हामीले अर्को धतुरो पनि हो राख्ने गरेको, आज हामीले धतुरो चाहिँ पाएनौँ। अनि त्यो निर्गुन्डी पनि राखेका छौँ हामीले। यो सबै हाम्रो चाहिँ स्नेहनको लागि मात्रै हो यो द्रव्यहरू। यसमा घटाउनु।
एकैछिन एकछिन एकछिन त खोलिदियो न भित्रलाई हेर्नु
भित्रको बाफोको
हजुर
छाड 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 भुवन।
आहा,
बास्ना कस्तो आयो खतरा, बास्ना खतरा आएछ।
औषधि चाहिँ यो छ होइन, पुरै त्यो हावा चाहिँ लिक हुनु भएन है त्यहाँबाट पुरै।
ल ढोका लगाउनु हो किन लगाउनु?
हजुर लगाउनु पऱ्यो।
यसो गर्नुपर्छ कि चुट्किलो लगाएर चाहिँ आफूले घाम गर्नु चाहिँ बाहिर।
बास्ना खतरा लाग्यो भित्र हेर्दै बास्ना।
यो क्लासमा जति पनि आउँछौँ नियमित रूपमा आउने मान्छेहरूले पर्सनली रूपमा आफ्नो स्वास्थ्यमा लाभ त पाएका छन्, तर विभिन्न आफ्नो पेसा व्यवसायलाई पनि अलिकता परिष्कृत गरेर किनकि सेवालाई प्रभावकारी बनाएर एउटा समाज राष्ट्रका लागि किनकि गर्न सक्ने सक्षम नागरिक निर्माण गर्ने काममा थोरै भए पनि हामीले योगदान दिन सकिरहेका छौँ। यसैका लागि हामी अहिले क्रियाशील पनि छौँ। यो आज जुन जिल्ला आयुर्वेद शाखाले छ, खास गरी आयुर्वेदको क्षेत्रमा अझै हाम्रो देशमा विकास हुन सकिरहेको छैन। हामीसित भएका विभिन्न थुप्रै खालका जडीबुटीहरूका बारेमा हामीले समुदाय लेभलमा भएका ती जडीबुटीहरूको ज्ञान, त्यसको प्रयोगका बारेमा हामीले सिकाउन सक्यौँ भने अहिले जुन एलोपेथिक औषधिबाट जुन साइड इफेक्ट भएर मान्छे त्यसबाट हुने कम्प्लिकेसनबाट थुप्रै समस्याहरू पैदा भइरहेका छन्, त्यसबाट पनि हामी मुक्त पाउन सक्छौँ भने अर्कोतिर हाम्रो खानपान जीवनशैलीमा सुधार गर्न सकिन्छ। त्यसरी योग र आयुर्वेदलाई सँगै जोडेर लिएर जानका निमित्त पनि हामी सहकार्य गर्दैछौँ। यसका लागि विशेष हाम्रो यस दार्चुला जिल्लाका आयुर्वेद केन्द्रका डाक्टर लोकेन्द्र प्रसाद जोशी सरलाई योग र आयुर्वेद र हाम्रो यो जीवनशैली सुधार सम्बन्धी यो कार्यक्रम पनि सञ्चालन उहाँको आयोजनामा हामीले विगत 4 महिनादेखि सञ्चालन गरिरहेका छौँ। यसमा हाम्रो अघि हाम्रो जमन सरले पनि भन्नुभएको छ, हामीले केही महत्त्वपूर्ण हामीलाई जीवनलाई आवश्यक पर्ने जडीबुटीबाट निर्माण गरेको अमृत चिया थोरै भए पनि एउटा संस्कार बसोस्। अहिले यो एउटा केमिकलयुक्त चियाहरूलाई चाहिँ को ठाउँमा हामीले आयुर्वेदिक चियाहरूलाई प्रयोग गर्न सक्यौँ, पेय पदार्थलाई प्रयोग गर्न सक्यौँ, आयुर्वेदका चाहिँ केही खानपानहरूलाई हामी सुधार गर्न सक्यौँ भने हामी जीवनशैली साँच्चीकै सुधार गर्न सक्छौँ र हामी एउटा स्वस्थ बन्न सक्दछौँ, असल मानिस बन्न सक्दछौँ र समाजको एउटा विकृति र विसङ्गतिलाई कम गर्न सक्छौँ।
ओम आज हाम्रो पतञ्जलि योग समितिका अध्यक्ष गर्ने काम चाहिँ 2075 सालभन्दा पनि अगाडिबाट नियमित रूपमा गर्दै आएका थियौँ र 2075 अगाडि पनि यहाँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालनमा नै थियो। तर 2075 पछि हामीले चाहिँ यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका हाम्रा यस्ता कार्य प्रमुखजीलाई हामीले सौभाग्यवश पायौँ। उहाँले चाहिँ हाम्रो यस पतञ्जलि योग समितिलाई ठुलो गुण लगाउनु भएको छ, ठुलो सहयोग गर्नुभएको छ। यो मसँग यो शुद्ध शिलाजित क्याप्सुल छ, यसमा 60वटा क्याप्सुल हुन्छन्। यसको पैसा चाहिँ 500 भन्दा पनि बढी पर्छ भने हामी प्रत्येक दिन यहाँ जुन असार महिनाबाट हामीलाई यहाँ चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले चाहिँ खास गरी हाम्रो लोकेन्द्र प्रसाद जोशी सर जुन आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुखजी हुनुहुन्छ, उहाँले चाहिँ यो 560 रुपियाँ एक बट्टाको पर्ने। अहिलेसम्म हामीले लगभग 50 भन्दा पनि बढी बट्टा हामीले प्रयोग गरिसकेका छौँ, किनकि हामी प्रत्येक दिन यहाँ योगमा आउने सम्पूर्ण योगजनहरूलाई चाहिँ एक एकवटा क्याप्सुल वितरण गर्नु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। उहाँकै अनुसार, उहाँकै निर्देशनअनुसार हामीले प्रत्येक दिन चाहिँ यो क्याप्सुल खाइरहेको छौँ। र अर्को हामीसँग यसमा यो हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ, यसमा 20 भन्दा बढी जडीबुटीहरू चाहिँ मिश्रित भएर अमृत यो चिया हो, यसको पनि 300 भन्दा बढी पर्छ। र प्रत्येक दिन हामी जुन योग गर्नुको लागि बिहान आउँछौँ उहाँ सबैलाई चाहिँ हामी प्रत्येक दिन यो अमृत चिया पान गरेर आएका छौँ। भने हाम्रो यस पतञ्जलि योग समितिलाई जुन यो चिया बनाउने भाँडो, यो जुन बिजुलीबाट चल्ने भाँडो र हामीलाई उता पानीको जार, पानीको फिल्टर र केही गिलासहरू हामीलाई पानी पिउनको लागि चाहिँ गिलासको पनि सहयोग गर्नुभएको थियो। भने यस्तै जुन मैले तपाईँलाई चिनी अनि यो हाम्रो यो युजलेस यो गिलासहरू जुन हामी यो प्रयोग गरिरहेका छौँ, उहाँ यो सबै कुरा चाहिँ यही जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको सहयोगमा चाहिँ हामीलाई प्राप्त भएको हो। मात्र हामीले प्राविधिक रूपमा मात्र हामी यो आज यहाँ जिल्ला प्रभारी अध्यक्षज्यू र हामी मात्र यहाँ सहयोग गरिरहेका छौँ। भने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले यति मात्र होइन, हामीलाई योभन्दा पूर्व दुईटा विद्यालयमा चाहिँ जिल्ला आयुर्वेद।
त्यो चाहिँ के हो र?
त्यो बच्चाको हो।
तब त बच्चा कहाँ छ खोज्न लाग्यो।
के?
मेरो त खाइदिन्न है सालो। नानुले मरे खाइदिन्छ होइन। लाइट बाल्छ यार यो है।
समस्या छ भने
हेर्नु पर्छ।
कसरी पनि जोड बन्नुपट्टि हो।
तेल तताउनु बटको पकाउनु
कसो छैन होइन तातो?
तेल तातेको ध्यानको जो हरियाली लाम पाक्दै भएको।
बिस्तार कमाइहाल्छ, तातो भइगयो एकछिन भयो।
छैन, तातो छैन होला। तातो छ?
तति नै रहेछ।
पल्लोपट्टि हाल सर, ठ्याक्क देखिने।
साला खुसी नै
ल हो।
चिट्ठिन खालि भयो।
खाने क्या बस्छ अब सिक्यो नि।
क्यामेरा उ गरेर
कति तातो भएको छ?
नै सर।
छैन? छैन, तातो छैन। बाहिर चुहेको हो। एउटा कपास ल्याउँदा के छ?
चेक साटबाट दिनु।
अनि अलिकति तल माथि जान्छ कि भन्ने हो।
आजको मैमा झाबाट साट ल्याएको भन, आफू झाबाट साट ल्याएको हुन क्यास बुझ्छु भन नगदमा।
ऊ राख्ला भुवन भाँडो राख।
राखिया त।
ल।
धन्यवाद सर। यो हामीले जिल्लाबाट विभिन्न उसमा जस्तै हाम्रो 4-5वटा कार्यक्रमहरू छ। पञ्चकर्म भयो, ज्येष्ठ नागरिक भयो, स्तनपायी आमा भयो, अनि गाउँघर क्लिनिक भनेर गरेर हामीले त्यो सबै कार्यक्रमहरू गरिरहेछौँ। पञ्चकर्म सेवा सञ्चालन भएदेखि हाम्रो बिरामीको सङ्ख्या बढिरहेछ जिल्लामा। पोहोर साल जस्तै हाम्रो 8000 को आसपासमा थियो, 8662 थियो हाम्रो पोहोर सालको तथ्याङ्क हेर्दाखेरि चाहिँ। त्योभन्दा अगाडिको तथ्याङ्क हेर्ने हो भने त्यो ठ्याक्कै 4-5 हजारको आसपासमा थियो। अनि पोहोर सालदेखि हामीले जब यो पञ्चकर्म सेवा सुचारू गरे, पञ्चकर्मको पनि हामी दुईवटा विधिहरू मात्रै यहाँ अप्नाइरहेछौँ। यो स्नेहन र स्वेदन भन्छ।
त्यो उ गर्ने, मालिस गराउने, त्यसपछि चाहिँ उसलाई चाहिँ स्टिम बक्समा राखेर त्यसलाई चाहिँ सेक गर्ने। सेकमा पनि हामीले यो दशमूल चूर्ण भनेर हाम्रो विभागबाटै आएको छ अथवा हामीले यताबाट खरिद गर्छौँ। त्यसको साथसाथै हामीले यहाँ चाहिँ बाथरोगमा उपयोगी हुने औषधिहरू चाहिँ हामीले खोजेर दुईजना हामी कहाँ अभ्यङ्कर्ता छ, एकजना महिला एकजना पुरुष चाहिँ हामीसँग अभ्यङ्कर्ताहरू नियमित छ पोहोर सालदेखि। हामी तिनीहरूलाई चाहिँ कहिले चाहिँ यता दौडाउँछौँ, कहिले उताबाट हामी त्यो औषधि लिएर हामी पञ्चकर्म सेवा चाहिँ राम्रो चलिरहेछ। यसबाट अहिले अब बिरामीको सङ्ख्या बढ्ने कारणै हाम्रो पञ्चकर्म सेवाले अहिले बिरामीको सङ्ख्या बढिरहेछ हाम्रो जिल्लामा। अनि पोहोर सालको तुलनामा अहिले बढ्यो। अहिले पनि अझै हामीलाई समस्या भनेको अलिकता औषधिमा हामीलाई समस्या होला जस्तो छ। औषधि हामीले त्यति पुर्याउन सक्दैनौँ, अलिकता औषधिमा समस्या होला जस्तो छ। ज्येष्ठ नागरिक पनि राम्रै छ। गाउँघर क्लिनिक हामीले अलिकता टाढा अब जिल्लाबाट सेवा नपाउने बिरामीहरूको लागि हामीले गाउँघर क्लिनिक भनेर एउटा त्यो पनि सञ्चालन गर्दैछौँ। यसको साथसाथै म हजुरलाई एउटा अर्को कुरा पनि निवेदन गर्न चाहन्छु। यही हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट हामीले एउटा पोहोर सालदेखि जीवनशैली भन्ने कार्यक्रम पनि सञ्चालन गर्दैछौँ। त्यसको चाहिँ प्रत्येक हप्तामा म आफै त्यो उसमा उपस्थित भएर म त्यो योगमा सहभागीहरूको म भाइटल साइनहरू लिने, शारीरिक उनीहरूको टेस्ट गर्ने र यो आर्थिक वर्षदेखि मैले चाहिँ सुगरको टेस्ट पनि गर्ने त्यो किटहरू ल्याइसकेका छौँ। ग्लुकोमिटर माध्यमबाट हामीले अहिले सुगर टेस्ट पनि गर्दैछौँ। अस्ति 10 जनाको मैले चाहिँ सुगर टेस्टहरू गरेँ। अनि एउटा योग पनि सँगसँगै चल्या हुनाले, आयुर्वेदसँगै योग पनि जोडिया हुनाले एउटा त्यो रिसर्च जस्तै भएको छ। त्यहाँ चाहिँ हामीले प्रत्येक हप्तामा उसको चाहिँ प्रेसर कस्तो छ, सुगरको समस्या के छ, अनि त्यसको चाहिँ अरू समस्याहरू के के छन् त्यो पनि हामी हेर्दै जान्छौँ र त्यहाँका व्यक्तिको लागि अथवा उनलाई आवश्यक पर्ने औषधिहरू मैले त्यहीँ उपलब्ध गरिदिएका छौँ। जस्तै हामीले त्यहाँ शिलाजित भयो अनि अमृत चिया त्यहीँ दिने गरेका छौँ। त्यसको साथसाथै उनलाई चाहिँ सुगरको औषधि, अन्य औषधिहरू पनि आवश्यक पऱ्यो भने त्यो औषधिहरू पनि हामीले त्यहीँ उपलब्ध गर्ने गरेका छौँ। त्यही हुनाले अलिकता अहिले अब जीवन पद्धति, अहिले हाम्रो खानपिनबाट धेरै अहिले समस्या आइसक्यो। हाम्रो चाहिँ अहिले लाइफस्टाइल चेन्जको कारणले हाम्रो खानपिनमा समस्या आएर विभिन्न रोगहरू चाहिँ नसर्ने रोगबाट अहिले करिब करिब देशभरिको तथ्याङ्क हेर्ने हो भने अब 55% भन्दा बढी चाहिँ अहिले यो उसबाट नसर्ने रोगबाट चाहिँ ग्रसित भएको छ। हामीले त्यहीँ हामी फोकस गर्दैछौँ। नसर्ने रोगबाट जोगाउनलाई नै हामी प्रयत्न गर्दैछौँ। यसको लागि हामी सुगरमा भयो, त्यस्तै प्रेसरमा भयो, त्यस्तै अब क्यान्सरमा भयो, अरू अरूमा त्यो हामी अरू अरू यो वैकल्पिक विधिहरू अपनाएर हामी त्यसमा चाहिँ लागि परिरहेछौँ। त्यसको चाहिँ हामीलाई प्रदेशबाट पनि सहयोग भइरहेको छ। तर औषधिमा चाहिँ अलिकता हाम्रो चाहिँ औषधि अब यहाँ औषधि पोहोर सालको भन्दा धेरै कम भइसक्यो हामी कहाँ। अहिलेसम्म हामीले औषधि खरिद गर्न पाएको छैनौँ। बजेटको अहिले अलि ढिला भएको हुनाले औषधिको चाहिँ अलि समस्या छ। यदि अझै औषधि पनि व्यवस्थित गर्ने हो भने हामी चाहिँ लागि परिरहेछौँ। पोहोर सालको भन्दा अझ हामीले सन्तुष्ट छ, हामी गरिरहेछौँ काम चाहिँ पहिलेको भन्दा अति राम्रै राम्रै काम भइरहेछ। अब सम्भव भयो भने अझ फेरि मेरो विचारमा त के छ भने यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको हकमा यदि आफ्नै हाम्रो गार्डन पनि भइदिने हो अथवा चाहिँ हामीसँग थोरै जमिनको व्यवस्था भइदिने हो भने, जस्तै अहिले हामीले यो कुट्ने औषधिहरू धेरै टाढा टाढाबाट दुईजना अभ्यङ्गकर्ताहरूलाई दौडाउनु पर्छ औषधि खोज्न। कालो हल्दो भयो, अनि त्यो सेले भन्छ त्यो भयो, अनि अर्डिन भयो, त्यसपछि हाम्रो चाहिँ धतुरो भयो, अरू अरू औषधिहरू पनि राखेर मैले चाहिँ त्यो सेकमा चाहिँ गरिरहेको छौँ। र मलाई यसको अनुभव भन्ने हो भने यहीँ हाम्रो जिल्ला स्वास्थ्य केन्द्रमा आउने बिरामीहरूलाई हेर्ने हो भने त्यो लट्ठी टेकेर आउने मान्छे चाहिँ आफै चाहिँ हिँड्न सक्ने अवस्था पनि भएको छ। त्यो हुनाले हामी सबै कुराहरू खाने औषध पनि दिइरहेछौँ। एउटा चाहिँ हामी तिनलाई स्वेदन र स्नेहनबाट पनि हामीले धेरै फाइदा चाहिँ भइरहेछ। अरू अब प्राविधिक समस्या पनि समस्या छ भनौँ न। हाम्रो चाहिँ यहाँ प्राविधिक पनि बिएमएस नभएको 3 वर्ष भयो। अब मैले यहाँ निमित्त भएर काम गर्दाखेरि चाहिँ गर्ने हो भने त इच्छा शक्ति छ भने त गर्न सकिँदो रहेछ। योभन्दा अगाडिको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा र अहिले मैले 3 वर्षदेखि यता काम गरिरहेको जिल्ला स्वास्थ्य केन्द्रमा अब अलिअलि फरक पाएकै होला, किनभने पहिलेको भन्दा अहिले हामी गरिरहेछौँ, खटिरहेछौँ। यति हो। अब यो चाहिँ छ औषधिमा चाहिँ अलिकति समस्या चाहिँ हामीले परिरहेछ।
हस् हस्, thank you sir.
हजुर हजुर।